Sponsored by
साथ mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघ एफकेनसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन निर्माण सरोकारको आजको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामीसँग सुनसरी र रूपन्देही निर्माण व्यवसायी सङ्घको अधिवेशन, महासङ्घ टोलीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग भेट लगायतका समाचारका साथै रेल विभागका महानिर्देशक अनन्त आचार्यसँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको विशेष कुराकानी रहेको छ। आउनुहोस्, सुरुमा हेरौँ केही निर्माण समाचारहरू।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले अबको 5 वर्षभित्र मुलुकमा अत्यावश्यक संरचना निर्माण भई विकासको नयाँ स्वरूप प्राप्त हुने दावी गर्नुभएको छ। नेकपा एमाले अन्तर्गतको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभागद्वारा राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री महासेठले नेता र प्रशासनको इच्छा शक्ति भए विकास असम्भव नहुने बताउनुभयो।
विकास काम गर्नलाई आजको जुगमा पैसा कमी छैन, पैसा चाहिन्छ तर पैसा कमी छैन। त्यो कुन बेला कमी छैन भने जब हाम्रा सरकार, प्रधानमन्त्री, हाम्रा नेताहरूको इच्छा शक्तिमा कमी आएन भने 5 वर्षभित्रमा यो नेपालको स्वरूप हामी चेन्ज गर्छौँ।
मन्त्री महासेठको भनाइप्रति लक्षित गर्दै नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष विष्णुभाइ श्रेष्ठले सरकारले कानुन बनाउँदा व्यवसायीलाई नजरअन्दाज गर्ने गरेकोमा दुखेसो व्यक्त गर्नुभयो। उहाँले सरकारले विश्वास गरे व्यवसायीले मुलुकको स्वरूप परिवर्तन गर्न सक्ने तागत रहेको बताउनुभयो।
हामीलाई बाहिर राखेर आफू खुसी नियम कानुन नल्याउनुहोस्, अनि हामी यो नेपाल हामी पनि बनाइदिन्छौँ। हाम्रो मैत्री ऐन, हाम्रो नियम भयो भने हामी पनि विदेशी होइन, स्वदेशी निर्माण व्यवसायले यो देश बनाउँछ, बनाउन सक्छ, बनाउँछौँ।
कार्यक्रममा डाक्टर विजय कुमार पौडेलले समाजवादका लागि भौतिक पूर्वाधार सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। साथै सडक विभागका महानिर्देशक गोपाल प्रसाद सिग्देलले सडकको वर्तमान अवस्था, समस्या र समाधानका उपायहरूबारे र ट्राफिक महाशाखा प्रमुख सर्वेन्द्रनाथ खनालले बढ्दो सहरीकरण र ट्राफिक व्यवस्थापनका चुनौतीबारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, एमाले सचिव योगेश भट्टराई लगायतको सहभागिता रहेको थियो।
लुम्बिनी निर्माण व्यवसायी सङ्घले बुटवलमा 13औं वार्षिक भेला सम्पन्न गरेको छ। कार्यक्रममा निर्माण सामग्रीमा भएको असामान्य मूल्य वृद्धि रोक्न व्यवसायीले माग गरेका छन्। भेलाको उद्घाटन गर्दै नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष रुद्र शर्माले असहज अवस्था आए पनि मुलुकको विकासका लागि व्यवसायी कटिबद्ध रहनुपर्ने भन्दै गुणस्तरमा सम्झौता नगर्न आग्रह समेत गर्नुभयो। उहाँले निर्माण व्यवसायी मैत्री वातावरण बनाइदिन सरकारसँग अपिल समेत गर्नुभयो। त्यसैगरी नेपाल निर्माण व्यवसायी सङ्घ सुनसरीले 15औं साधारण सभा सम्पन्न गरेको छ। कार्यक्रममा महासङ्घका महासचिव रामशरण देउजाले सानो परिणाममा कारोबार गर्ने निर्माण व्यवसायीहरूको हितका लागि आफूले केन्द्र तहमा वकालत गरिरहेको बताउनुभयो।
अप्रत्याशित रूपमा भएको मूल्य वृद्धि, भुक्तानीमा भएको ढिलाइ, सुरक्षा लगायतका चुनौती खेपिरहेका नेपाल निर्माण व्यवसायी महासङ्घको उच्च नेतृत्वले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठसँग भेटेर दुखेसो पोखेका छन्। बुधबार मन्त्रालयमा भएको भेटघाटमा महासङ्घ टोलीले 15 बुँदे ध्यानाकर्षण पत्र समेत बुझाएको छ। जवाफमा मन्त्री महासेठले राष्ट्र बनाउने जिम्मेवारी निर्माण व्यवसायीकै भएकाले सरकारले व्यवसायीको हितमा सम्झौता नगर्ने बताउनुभयो।
म रहनुजेल तपाईँहरूको हितमै म काम गर्छु। हित भन्नाले तपाईँहरूलाई बिगारेर मन्त्रालय केही पाउने होइन।
राष्ट्र बनाउने तपाईँहरू नै हो। हामी जति विदेशी ल्याए पनि गर्ने भनेको हाम्रो नेपाली कन्ट्र्याक्टरहरूले नै हो।
उहाँले व्यवसायीसँग निरन्तर समन्वय गर्न आफू तयार रहेको समेत बताउनुभयो। भेटपछि कार्यक्रम निर्माण सरोकारलाई जानकारी गराउँदै महासंघका प्रवक्ता विष्णु बुढाथोकीले मन्त्री महासेठको प्रतिबद्धतापछि आफूहरू ढुक्क भएको प्रतिक्रिया दिनुभयो।
निर्माण क्षेत्रमा निर्माण व्यवसायी महासङ्घसँग आबद्ध समस्याहरूको विषयमा हामीले एउटा चाहिँ नीतिगत रूपमा केही बुँदाहरू 14-15 बुँदाहरू माननीय मन्त्रीज्यूलाई हामीले राखेको छौँ र माननीय मन्त्रीज्यूबाट यो विषयमा उहाँलाई अत्यन्तै सकारात्मक हुनुहुन्छ र हामी निर्माण व्यवसायी र नेपाल सरकार दुवै एउटा चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो।
महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठ, पूर्व अध्यक्षहरू जयराम लामिछाने, यक्षध्वज कार्की तथा वर्तमान महासंघ पदाधिकारीहरूको सहभागिता रहेको थियो। भेटमा बुधबार कालिका कन्स्ट्रक्सनका उपकरणमाथि सिन्धुलीमा भएको बम आक्रमणका विषयमा समेत छलफल भएको र मन्त्री महासेठले सुरक्षाको प्रत्याभूति दिलाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। ISI, ISO र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
दर्शकवृन्द, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको यस अघिको कार्यकाल ताका रेलको विषय निकै चर्चामा रहेको थियो। फेरि पनि उनै केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री हुनुभएको छ। के काठमाडौँमा रेल कुद्दछ त अब? समय कति लाग्छ? के के छन् तयारी? यी र यस्तै प्रश्न रेल विभागका महानिर्देशक अनन्त आचार्यलाई सोध्नु भएको छ हाम्रा सहकर्मी शिव अधिकारीले। आउनुहोस् हेरौँ त्यही निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको आजको नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विगत केही समयदेखि नेपालमा रेलको चर्चा व्यापक रूपमा, घनीभूत रूपमा चल्दै आएको छ। नवनिर्वाचित मेयरहरूले हरेक मिटिङहरूमा रेलको चर्चा गर्नुहुन्छ, भाषणहरूमा। आखिर के नेपालमा रेल कहिलेदेखि गुड्छ, कहिलेदेखि हामीले रेल चढ्न पाउँछौँ भन्ने अपेक्षा आम जनताको छ? यसप्रति योजनाहरू के बनेका छन्, सरकारको तयारी के छ? आज हामी यसै विषयमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ रेल विभागका महानिर्देशक अनन्त आचार्य। डी साहब, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यो अहिले त मेयरज्यूहरूको हरेक भाषणमा उहाँहरूको चर्चा नै रेलको विषय हुने गरेको छ। जब केपी ओली पहिलो पटक प्रधानमन्त्री हुनुभयो त्यसपछि चुलिएको रेलको गाथा अहिले झन् बढ्दो क्रममा छ र गीत सङ्गीतहरूमा पनि रेलमै चढेर भागौँला घुमौँला भन्ने खालका हिजो चाहिँ ट्याक्सीको कुरा थियो, आज रेलका चर्चा चल्न थालिसकेका छ। तपाईँ रेल विभागको डिजी हुनुहुन्छ, कहिलेदेखि चढ्न पाइन्छ रेल?
हाम्रो सम्माननीय राष्ट्रपति, प्रथम राष्ट्रपतिज्यूको भारत भ्रमणताका हामीले 5वटा बिन्दुमा चाहिँ नि रेल सेवा सञ्चालन गर्ने क्रस बोर्डर कनेक्टिभिटी, भारत सरकारको पनि नजिकैको सहर र नेपालतर्फको पनि बोर्डरतर्फको नजिकैको सहरलाई जोड्नलाई हामीले त्यसलाई क्रस बोर्डर कनेक्टिभिटी भन्छौँ। अब त्यो 5वटा बिन्दुमध्ये अहिले हामीसँग दुईवटा बिन्दुमा काम भइरहेको छ। त्यस दुईवटा बिन्दुमध्ये पनि अब एउटा चाहिँ अझ विशेष गरी भन्नुपर्दाखेरि जयनगरदेखि जनकपुर बिजलपुरासम्मको यो 52 किलोमिटर छ र त्यसैलाई चाहिँ राष्ट्रपतिज्यूको भ्रमणताका भएको एमओयुमा त्यो 52मा प्लस अर्को नयाँ थप 17 किलोमिटर पनि जोडेर बर्दिवाससम्म ल्याउने भन्ने चाहिँ नि एमओयु भएको रहेछ। र अहिले बर्दिवाससम्म चाहिँ होइन, कमसेकम 52 किलोमिटरसम्म जोड्ने काम, निर्माण गर्ने कामहरू भइरहेको छ। र यो 52 किलोमिटर मध्ये पनि अझ के गरिरहेको छ भने अहिले चाहिँ नि यही 2018मा अब जयनगरदेखि जनकपुरको अलिकति यतापट्टि एउटा कुर्था भन्ने ठाउँ छ, त्योसम्म चाहिँ करिब 35 किलोमिटर हुन्छ। यो कुर्तासम्म रेल सञ्चालन गर्ने भन्ने चाहिँ नि अहिले हाम्रो एउटा अन्डरस्ट्यान्डिङ भएको छ भारतसँग।
आचार्य सर, यो बोर्डरमा गएर ट्रेन गाडीमा चढेर ट्रेन चढ्नुपर्ने अवस्था भन्दा पनि आम नेपालीले ट्रेनमै चढेर फेरि ट्रेन चढ्ने अवस्था बन्छ कि बन्दैन?
अब त्यो चाहिँ म भन्दैछु, अब बर्दिवाससम्म हामीले जोड्यौँ भनेर सँगसँगै हामीले के गर्यौँ भने 2009मा हामीले पूर्व पश्चिम रेलमार्गको फिजिबिलिटी अध्ययन पनि गऱ्यौँ र फिजिबिलिटी सँगसँगै हामीले के पनि अहिले गर्दैछौँ भन्दाखेरि विस्तृत परियोजना प्रतिवेदन, जसलाई हामी डिपिआर भन्छौँ, डिपिआर पनि बनाउँदैछौँ र अलिक केही अंश अब खालि बुटवलदेखि महाकालीसम्मको पनि हामीले गर्दैछौँ। अब 5-6 महिनामा त्यसको पनि प्रतिवेदन आउला र त्यो आएपछि सँगसँगै अहिले हामीले के पनि गर्दैछौँ भन्दाखेरि निर्माण कार्य पनि गर्दैछौँ। जुन खण्डमा हाम्रो डिपिआर 2012मा सम्पन्न भएको थियो त्यसमा हाम्रो अब निर्माण कार्य जस्तो कि बर्दिवासदेखि लालबन्दीसम्मको 30 किलोमिटर, त्यसमा हामीले कन्स्ट्रक्सन पनि सुरु गरेका छौँ। तर रेलवेको कन्स्ट्रक्सन कस्तो हुन्छ भन्दाखेरि अब मोटर बाटोमा चाहिँ नै सरकारले बाटो बनाइदियो भने पब्लिकले आफैले सवारी साधन गुडाउँछन्, बाटो मात्रै बनाइदियो भने पुगिहाल्यो। अब रेलवेको हकमा चाहिँ त्यो बाटो बनाएर अब त्यसमाथि अब त्यो फुटेको ढुङ्गा ओछ्याउने जसलाई हामी बलास्ट भन्छौँ, बलास्ट राख्ने, स्लिपर राख्ने, रेल राख्ने, अनि त्यति राखिसके तयारी गरिसकेपछि अनि माथिबाट रेलगाडी बल्ल गुड्छ। अनि त्यो सब चिजहरू चाहिँ नै अब निजी स्तरबाट हुन गाह्रो छ, कठिन छ, महँगो भएको हुनाले सरकारले नै गर्नुपर्छ। र त्यो गर्न कामको लागि चाहिँ अलिकति समय लाग्छ। म त भन्छु 5 देखि 10 वर्षमा, अब त्यो पनि होइन, अब 5 वर्षमा पनि गरेका उदाहरण हामीसँग छन्। जस्तै कि हामीले चिनकै कुरा गऱ्यौँ भने साङ्घाईदेखि बेजिङसम्मको 1300 किलोमिटर रेल उनीहरूले 2.5 वर्षमा बनायो। अब यसका मोडालिटीहरू छन्।
अर्को मैले यही विषयमा जोडेँ, जस्तो भारतसँगको जुन प्रधानमन्त्रीज्यूको जुन सम्झौता हुँदाखेरिका 5वटा पोइन्टमा राष्ट्रपतिज्यूसँगको त्यसमा प्रगति तपाईँले अघि भनिहाल्नुभयो, समयक्रमसँग उल्लेखनीय प्रगति छ। तर यतापट्टि जुन चिनसँगको जुन धेरै चुलिएको थियो चर्चा पनि होइन, यो के गफ मात्रै भएको छ अथवा डकुमेन्टेसन केही अगाडि बढेको छ, कहाँनिर पुगेको छ प्रोग्रेस?
उनीहरू एकदम इच्छुक छन् र गएको नोभेम्बर महिनामा एउटा चाइनिज हाई लेभल डेलिगेसन पनि आएको थियो, एनआरए भन्छ उनीहरूको, नेसनल रेलवे एडमिनिस्ट्रेसन। त्यसबाट उहाँको उच्च अधिकारीहरू यहाँ आउनुभयो, मन्त्रालयमा एउटा सानो मिटिङ पनि बस्यौँ, उहाँहरूले पनि प्रेजेन्टेसन गर्नुभयो, हामीले पनि गऱ्यौँ। त्यहाँ मिटिङ मिनट्सहरू तयार भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ भने तपाईँहरूले के सहयोग चाहनुहुन्छ, ट्रेनिङ चाहिन्छ भने short term, medium term, long term कस्तो चाहिन्छ हामी तपाईँलाई प्रोभाइड गर्छौँ पनि भनेको छ। पत्रचार पनि भएको छ। आज पनि मन्त्रालयमा अब यही चाइनामा चाहिँ एउटा भिजिट गराउने कि अध्ययनको लागि भनेर चाहिँ हाम्रा यहाँका म्यान पावरहरूलाई के के अध्ययन गर्नुपर्छ भनेर उहाँहरूले प्रस्ताव गर्नुभएको छ भन्ने मैले सुन्न पाएको छु। अब उनीहरू पनि इच्छुक छन्, तर अब माग्नेले माग्नु पऱ्यो नि पहिला, होइन? उनीहरू रेडी छन्। यहाँ हाम्रो हाई लेभल भनौँ न, अब उच्च स्तरका चाहिँ अब नेतृत्ववर्गलाई त्यो चासो अलि अब हुन त सरकार भर्खरै बनाएको छ होइन, अब अहिले उहाँहरूलाई पनि आफ्ना धेरै समस्याहरू होलान्,
त्यो चासो अलि नपुगेको हो, तर वर्तमान प्रधानमन्त्रीको त महत्त्वपूर्ण चासोभित्र पर्ने कुरा
यो त वर्तमान प्रधानमन्त्री त वास्तवमा रेल मन्त्री जस्तै हो, रेलवे प्राइम मिनिस्टर भन्छु म त उहाँलाई होइन।
हो।
उहाँको भिजन भएको मान्छे हो, उहाँले नै आएर यसलाई यति सेन्सिटाइज गर्नुभयो। सायद उहाँ नभएको भए यति सेन्सिटाइज हुने थिएन होला। अब अघि यहाँले भनिहाल्नुभयो कि एउटा फिल्मको त गीतै बन्यो पूर्व पश्चिम रेल भन्ने, भनेको जनमानसमा रेलको आवश्यकता पनि महसुस भएको होला,
तर त्यो सपना देख्न थालिसकेका छन् आम जनता।
त्यो हुन्छ।
अवसर आम जनताको चासो पनि छ, रेलप्रति बढ्दो पनि छ। काठमाडौँका मेयरले, ललितपुरका मेयरले पनि भन्दै आउनु भएको छ यो मोनोरेल हामी यो गराउँछौँ, यस्तो गर्छौँ भनेर हरेक भाषणमा भन्नुहुन्छ। त्यही मात्र सीमित छ कि तपाईँहरूसँग चाहिँ केही अथवा टेक्निकल पार्टमा पनि केही छलफल भएर अगाडि बढेको छ कि त्यो भाषण मात्र सीमित छ सर? ठ्याक्कै भनिदिनुहोस् त।
अब हामीसँग कोअर्डिनेसन छैन, उहाँहरू अब स्वायत्त निकाय भएकोले आफ्नै ढङ्गले गरिरहनु भएको छ। तर अब नगरपालिकामा जुन अहिले आयो नि, जुन कम्पनीले उहाँहरूलाई प्रपोजल दिनुभयो त्यो कम्पनीले नै मोमोमा बनाइरहेको हो, उहाँ पनि बनाएको छ, मलेसियन कम्पनी हो त्यो, त्यसैले यहाँ पनि गर्न खोजिरहेछ। अब यो डाटा चाहिँ कस्तो भने 80 गुणा सस्तो पर्छ भने यो चाहिँ वाहियात कुरा हो होइन, त्यो चाहिँ हुँदै होइन। एक तिहाई हो त्यो, 3 अरब हो भने यो 9 अरब हो। अर्को एउटा म कुरा के भन्छु भने त्यो मेट्रो मोनोरेल भनेको चाहिँ त ओभर the ground चल्ने चिज हो। अब हामी सोचौँ न, अब जमिनमा रोडमाथि बनाउनु पऱ्यो त्यसलाई। अब अहिले हाम्रा रोडहरूमा कहीँ जग खन्ने ठाउँ छैन, किन छैन? यता मेलम्चीको पाइप छ, यता ढलको पाइप छ, अब त्यो त छेउबाट उठाउने पिलरबाट उठाएर चाहिँ मोनोरेल चलाउने सम्भावना किन छैन भन्दाखेरि छेउमा भएभरका हाम्रो युटिलिटीहरू, बिजुलीका तार, टेलिफोनका तार, अनि त्यसपछि यो लगायत अर्को यो टिभीका तारहरू, यही आदि इत्यादि सबै कुराहरू त्यहीँ छ छेउमा, बिचमा पाइप छ। अब कहाँ जग हाल्ने र कहाँ पिलर उठाउने, कसरी गर्ने, एउटा कुरा त्यसले गर्दाखेरि मैले चाहिँ अब के देख्छु भने अब रिङ रोडमा चाहिँ अहिलेसम्म बिचबाट पाइप हालिसकेको छैन। अब त्यसमा चाहिँ मोनोरेलको सम्भावना देख्छु, त्यसलाई चाहिँ लगानी बोर्डले पनि एउटा अध्ययन गराउँदैछ।
सर, एउटा कुरा जानकारी पाउनु, जस्तो यो पूर्व पश्चिम रेलको प्रोग्रेस चाहिँ ठ्याक्कै कहाँनिर छ?
अब यस्तो छ, विगतमा मैले यहाँ 3 वर्ष अगाडि आउने बित्तिकै 30 किलोमिटरको हामीले निर्माण काम थालेका थियौँ। निर्माण काम भन्नाले नेपाली प्राविधिकले जान्न सक्ने, नेपाली कन्ट्र्याक्टरले गर्न सक्ने र नेपाली प्राविधिकले जान्न सक्ने त्यति काम सिभिल वर्क्स भन्छ, जसलाई हामी ट्र्याक बेड भन्छौँ। जस्तो कि पुल हामी बनाउन सक्छौँ, कलभर्ट हामी बनाउन सक्छौँ, माटोको काम गर्न सक्छौँ। त्यो सब कामको हामीले 30 किलोमिटरको कामको ठेक्का गरेकामा करिब 27 किलोमिटर भइसकेको छ कम्प्लिट। अब यो चाहिँ नि हामीले अझ पनि गर्न सक्छौँ, यसमा हाम्रो दक्षता पनि छ। तर यसको लागि चाहियो के त भन्दाखेरि बजेट चाहियो। सरकारले चाहिँ हामीलाई ल यो गो अहेड, बजेट चाहिँ हामी क्रमशः दिँदै, एक अहिले हामीलाई बजेट चाहियो पनि हामी भन्दैनौँ, काम गर्न चाहिँ ल तिम्रो कन्ट्र्याक्ट अवार्ड गरिदेऊ, अब असारको अन्त्यसम्ममा बचे खुचेको पैसाहरू हामी क्रमशः भुक्तानी क्रमशः, हामीले एकचोटि पनि माग्दैनौँ।
तपाईँलाई यसपटक पनि बजेट माग्नु भएको छ नि होइन, त्यो किन के का लागि मागिरहनु भएको छ?
अहिले अब नेक्स्ट इयरको लागि त हामीले 12 अरब मागेको, अहिले हामीसँग जम्मा 4 अरब हो होइन। 4 अरबमा पनि हाम्रो झन्डै झन्डै अब यो डिपिआर गर्ने कन्सल्टेन्टहरूलाई र मुआब्जा दिने गर्दाखेरि करिब करिब 1.5 देखि 2 अरब त्यसैमा जान्छ र त्यसभन्दा बाँकी रहेको 2 देखि 2.5 अरब रुपियाँ हामीले निर्माणमा काम गर्ने। अब यो 2.5 अरब रुपियाँले के हुन्छ? त्यसै कारणले सरकारले पनि हामीलाई एउटा आश्वस्त पारिदिनु पऱ्यो, सरकारले पनि कमिटमेन्ट दिइदिनु पऱ्यो हामीलाई कि ल तिमीहरू गर्दै जाऊ, पैसा हामी चाहिँ नै आर्थिक वर्षको अन्त्यसम्ममा पनि, किनभने हामीले विगतदेखि देखिआएको आजभन्दा 20 वर्ष 25 वर्ष देखिरहेको छौँ कि आर्थिक वर्षको अन्त्यमा हाम्रो बजेट खर्चै हुँदैन, हाम्रो क्यापासिटी नै छैन। त्यस कारणले त्यो पैसा जति बचत हुन्छ त्यसलाई चाहिँ नि ट्रान्सफर गरेर रेलमा चाहिँ भुक्तानी गराइदिए पनि हुन्छ।
कति पैसा लाग्छ सर यो पूर्व मेचीदेखि महाकालीसम्मको ठ्याक्कै
अब यसको यस्तो छ, अहिले हाम्रो अनुमान चाहिँ नि कन्सल्टेन्टले दिएको भन्दा हाम्रो अनुमान, हाम्रो लागत अलिक कम लागिरहेछ। कन्सल्टेन्टले चाहिँ हामीलाई 50-60 करोड भन्थ्यो, तर अहिले हामीले भनौँ न अब 3 अरब रुपियाँले हामीले करिब 30 किलोमिटर बनायौँ भनेपछि चाहिँ त्यही 12-15 करोड पर कन्सल्टेन्टले हामीलाई 50 करोड बनाएको छ। 50 करोड हालाकि त्यो सम्पूर्ण लगायत हो, लगायत भन्नाले माथिको त्यो रेल स्लिपर ट्र्याक सबै स्टेसन बिल्डिङ आदि इत्यादि कुरा गरेर उसले 50-60 करोड भने हो। तर अहिले हामीले गर्दै गरेर जुन काम गरेका छौँ पर किलोमिटर हामीलाई 15 करोड जस्तो, 10 देखि 15 करोड भनौँ, एक्ज्याक्टली नभनौँ, 10 देखि 15 करोडको काम हामीले पर किलोमिटरमा गरिरहेछौँ।
कति किलोमिटर हुन्छ?
अब जम्मा पूर्वदेखि पश्चिम महाकाली मेचीको गर्दाखेरि 945 किलोमिटर हो होइन। अब यो डिपिआर पनि हामीसँग लगभग अब काँकरभिट्टासम्मको हामीसँग डिपिआर तयार छ, बुटोलसम्मको तयार छ, बुटोलदेखि महाकालीको अब 6 महिनाभित्रमा आउँछ। यतिमा मैले त प्रस्ताव गर्छु कुनै खण्ड हामीले नै किन गर्नु पऱ्यो, हामीले नै गर्नुपर्छ भन्ने पनि छैन। हामी चाहिँ कुनै विदेशी दातासँग कुरा गरौँ, एउटा खण्ड कोरियनलाई दिउँ, एउटा खण्ड इन्डियनलाई दिउँ, एउटा खण्ड चाइनिजलाई दिउँ, अनि उत्तरतिरको खण्ड चाइनिजलाई दिउँ। तर गभर्मेन्टले हिम्मत गर्न सक्नु पऱ्यो।
सर, यो रेल चाहिँ समथर भूभागमा मात्र गुड्छ कि तराईमा मात्र गुड्ने हो कि अब भोलि नाम्चे जाँदाखेरि पनि रेल चढ्न पाइने?
अब नाम्चेतिर चाहिँ गाह्रो छ, तपाईँको हाई हिल्समा हुन त नभएको होइन, स्विजरल्यान्डमा हेऱ्यौँ भने त हामीले हिमालकै छेउबाट पनि गएको छ, तर उनीहरूको जोग्राफी नै त्यस्तो छ होइन। हाम्रो पनि अब धेरै हाई हिल्समा चाहिँ होइन, अब छ नि त कोरियामा पनि सबै। अब चाइनामा म पोहोर साल आउँदाखेरि बेजिङबाट ग्वान्जाउसम्म 2200-2300 किलोमिटर रेलमा आएँ, सुरुङ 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 छ होइन। अब अस्ति मैले जुन यो कोङ्कन रेलवेको अघि कुरा गरेँ त्यो पनि पहाडमै हो, टनेल आउँछ भनेपछि त पहाडै हो, भनेपछि सुरुङहरू गरेर गर्न सकिन्छ। तर एउटा समस्या के छ भने अब रेलवेलाई चाहिँ नि हाई ग्रेडियन्टमा त्यो तान्न सक्दैन, तान्नु पऱ्यो नि त इन्जिनले त्यत्रो लामो फलामका चिजहरूलाई। अब त्यो तान्नको लागि चाहिँ के हुन्छ भने यसलाई सम्मसम्मै खोज्छ। तर अब पहाडै पहाडमा हामीले जस्तो कि हामीले उत्तर दक्षिण गर्न चाहिँ अलिक गाह्रो हुनसक्छ, तर अब पहाडमा पनि हामीले पूर्व पश्चिम गर्न सक्छौँ। समस्या के छ भन्दाखेरि सुरुङ बनाइदिनु पऱ्यो, एउटा डाँडाबाट अर्को डाँडामा जाने ठाउँमा त बिचमा ग्याप हुन्छ, भ्याली हुन्छ, त्यो भ्यालीमा चाहिँ पुल चाहिन्छ, त्यसले गर्दाखेरि लागत बढ्छ। प्लेनमा भयो भने अब हामीलाई चाहिँ नि मैले अहिले हाम्रो रेल विभागले चाहिँ प्लान कसरी गरेको छ भन्दाखेरि नेसनल नेटवर्क चाहिँ एउटा पूर्व पश्चिम काठमाडौँ वीरगन्ज र यतापट्टि हाम्रो यो रसुवागढीबाट काठमाडौँ, यति हामीले धेरै पनि गर्नु पर्दैन, करिब करिब 1500 देखि 2000 किलोमिटर यति हामीले रेल बनाइदियौँ भने हामीलाई त हाम्रो फेरि कस्तो रेल छ, सबै विद्युतीय हो, नो डिजेल भनेको छ हामीले। डिजेलको हामी अब गर्दै नगर्ने, किन भन्दाखेरि अबको 2 वर्षमा अथवा 3 वर्षमा हामीसँग पावर एकदम सरप्लस हुन्छ, हामीले कहाँ लगेर बेच्नुपर्ने हुन्छ भन्ने हामीले सोच्नुपर्ने अवस्था आउँछ। त्यस कारणले यसलाई चाहिँ रेलवेमा बनाएर हामीले उपयोग गर्न मात्रै सक्यौँ भने पनि हाम्रो आयात बढ्ने, त्यति मात्रै होइन, हामीले कार्बन एमिसन घटाए बापत त्यो बेनिफिट एउटा ग्लोबल इन्भाइरोमेन्ट फन्ड छ, त्यसबाट पनि हामीले पैसा प्राप्त गर्न सक्छौँ। धेरै अपर्च्युनिटीहरू छन्, तर अब यसमा सिरियसली लिने मान्छे अब आशा गरौँ अहिलेको प्रधानमन्त्री एकदमै रेलवे म्यान जस्तो हुनुहुन्छ होइन, उहाँ आएपछि यो एकदमै हाइली सेन्सिटाइज पनि भएको छ, जनमानसमा पनि गएको छ, यो यहाँले भनिहाल्नुभयो। अब यसलाई मेटेरियलाइज गर्न र हामीले अलिक ट्याक्टफुल्ली हाम्रो जियो पोलिटिकल जुन हाम्रो सिचुएसन छ, हाम्रो अवस्था छ हाम्रो मुलुकको, त्यसलाई विचार गरेर हामीले दुइटै छिमेकीलाई उपयोग गर्न सक्यौँ भने चाहिँ यो कुनै गाह्रो कुरा म देख्दिनँ।
सर, हामी अन्तिममा छौँ। आम जनताको चासो पनि अघि पनि तपाईँले कुरा गरिहाल्नुभयो, रेल चाहिँ कहिलेदेखि चढ्न पाइएला?
अब क्रस बोर्डर अहिले अब 2018मा त
हुन त अहिले पनि त्यो ब्रेकुडी मण्डपमा गयो भने अहिले पनि चढ्न त पाइन्छ।
2018मा जयनगरदेखि जनकपुरसम्म 2018मा हामीले यो 35 किलोमिटर चलाइहाल्छौँ होइन। यही वर्षको अब धेरै लाग्दैन मलाई भन्छु, अप्रिल भइसक्यो भनेपछि अब 6-7 महिना कुरौँ, 2018को एन्डसम्ममा हामीले रेल चलाउने जमर्को गरेका छौँ। तर समस्या के छ भने हामीसँग रेल त बनाइदियो भारत सरकारले, त्यसमाथि गुड्ने चिज जुन छ, जसलाई हामी रेलगाडी भन्छौँ, रेल तल भयो, रेलमा गुड्ने गाडी रेलगाडी, त्यो रेलगाडी चाहिँ हामीसँग छैन। अहिले पनि मैले त्यहाँ भारतीय साथीहरू आउनुभएको थियो, उहाँहरूलाई मैले चिठी पठाएको छु, यसको लागत कति पर्छ भन्दाखेरि अब मैले मोटामोटी मेरो रेलवेका साथीहरू जो दिल्लीमा हुनुहुन्छ रेल मन्त्रालयमा, उहाँहरूसँग म यो 3 वर्ष यहाँ बस्दाको दौरानमा धेरै चाहिँ सामिप्यता बढेको हुनाले पनि र अस्ति पनि म जुन हेरेर गएँ उहाँहरूसँग पनि मैले छलफल चलाएँ के कति लाग्छ भन्दाखेरि करिब करिब 1.5 देखि 2 अरब भयो भने हामीसँग त्यो प्रोपर्टी हुन्छ। तर त्यो समस्या के छ भन्दाखेरि त्योलाई हामीले पूर्व अर्डर दिनुपर्छ। अर्डर दिएपछि
त्यसको लागि बजेट माग गर्नुभएको छ यहाँले?
मैले अस्ति अर्थमन्त्रीजीलाई भेटेर भनेको छु यो कुरा, अर्थमन्त्रीजीलाई मैले ब्रिफिङ पनि गरेको छु। अर्थमन्त्री आफै पनि इच्छुक हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीजीकै लाइनमा हुनुहुन्छ उहाँ पनि, रेल जसरी पनि बनाउने भन्ने कुरा उहाँको छ। उहाँले त मलाई भन्नुभएको पनि छ, अब तपाईँ बजेटको चिन्ता नगर्नुहोस्, कसरी बनाउने प्लान लिएर आउनुहोस् भन्नुभएको छ। मैले एउटा सानो यसो 8-10 पानाको बनाएर पनि उहाँलाई दिएको छु। यो मोडालिटीमा गयो भने छिटो हुन्छ। उहाँहरूको भनाइ के छ भने अर्थमन्त्रीजीको भनाइ छिटो बनाउनु पऱ्यो, कसरी बनाउने, ल मलाई ल्याउनुहोस् योजना भन्नुभएको छ।
भनेको छिट्टै चढ्न पाइने भयो सर?
अब करिब करिब 5देखि, अब प्रधानमन्त्रीको त 5 वर्षमै गर्ने भन्ने कुरा छ, अब 5 नभनौँ 10मा त कमसेकम पक्कै पनि चढ्छौँ, प्रोभाइडेड सरकारले बजेटको सुनिश्चितता गर्छ। मैले भन्छु एकैचोटि बजेट हामीलाई यदि ल्याऊ भने भन्ने होइन, काम गर्दै जाऊ बजेट आउँछ मात्रै भन्ने भने पनि
हुन्छ सर, यहाँको यो महत्त्वपूर्ण समय र आम जनताको चासोको पनि विषय हो, यो विषयमा आम जनतालाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि अब यो अवसर यो जनमानसमा मेरा दुई शब्दहरू कमसेकम मानसमा अहिले कतिपयलाई पनि म अझ भन्छु, यहाँ कतिपय गभर्मेन्ट अफिसियललाई पनि रेल विभाग छ र, यो यथार्थ कुरा म भनिदिन्छु। फर्स्ट क्लास अफिसरलाई म भन्छु, मैले पोहोर साल मात्रै यो भोग्नु पर्यो, सहसचिव लेभलको मान्छेले नेपालमा रेल विभाग पनि छ र भन्ने मलाई सोध्नुभयो, म चकित परेँ। त्यस कारण यो एउटा माध्यमबाट मैले मेरा कुराहरू जनमानसमा पुर्याउनलाई जुन मौका पाएँ त्यसको लागि म यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद सर। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपालमा रेलको सम्भावना र भइरहेका प्रगति आदिका विषयमा छलफल गऱ्यौँ रेल विभागका महानिर्देशक अनन्त आचार्यज्यूसँग। दर्शकवृन्द, हामी अर्को हप्ता फेरि अर्को नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, रेल एकपटकको लागि महँगो हो, तर त्यसले दिने फाइदा अनन्तकालसम्म छ। यातायातको क्षेत्रमा सरल, सहज र छरितो सेवा रेल बाहेक अरू कुनै छैन। त्यसैले पनि रेल निर्माणमा सरकारको ध्यान अझ आकर्षित हुनु आवश्यक छ। अबको 5 वर्षभित्र रेल चढ्ने नेपालीको सपना पूरा होला, त्यो भने हेर्ने बाँकी छ।
दर्शकवृन्द, आजको निर्माण सरोकार यति नै। अर्को बिहिबार निर्माण सरोकारको नयाँ एपिसोड लिएर आउने नै छौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम। नमस्कार।